नमस्कार, म अर्जुन ज्ञवाली। अमेरिकाले आफ्नो स्वार्थ अनुसार विभिन्न समयमा उसले आतंकवाद विरुद्ध चलाएको प्रतीक आतंकवादको जो उसको बाढी छ, उसले त्यो हिंसालाई, त्यो युद्धलाई अफगानिस्तानबाट इराक, फिलिपिन्स, यति बेला इरान, भेनेजुएला, सिरिया लगायत संसारभरि फैलाइरहेको छ। त्यसै गरी 58 जेठ 19 को नेपालको दरबार हत्याकाण्ड, जसमा भारतीय जासुसी निकायको पनि संलग्नता छ। यसरी उसले यो युद्ध, यो आतंक संसारभरि उसले फैलाएको छ। उसले जस्तो इराकमा आफ्ना 1.5 लाख सैनिक तैनात गर्दै इराकी जनता विरुद्ध युद्ध सञ्चालन गर्यो, अहिले इरानमा उसले त्यही गरिरहेको छ। र जस्तो इराकको युद्धमा 6,50,000 इराकी नागरिकको उसले हत्या गरिसकेको छ भने आफ्ना 3,000 सेनाको, 3,000 भन्दा बढी सेनाको बलि दिइसकेको छ भने इराकमा दक्षिण कोरिया जस्तै ठुलो सङ्ख्यामा उसले स्थायी अमेरिकी सैन्य अखडा त्यति बेला निर्माण गरेको थियो जति बेला अमेरिकामा राष्ट्रपति बुश थिए। र सन् 2007 को मेमा उसले यी सबै काम फत्ते गरिसकेको थियो। अमेरिकी पत्रिका मन्थली रिभ्यू, जसले नेपालको राजदरबार हत्याकाण्ड युवराज दिपेन्द्रले होइन, त्यो विशेष त सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्सले गरेको भनेर सन् 2002 मा लेखेको, त्यही मन्थली रिभ्यूमा अर्थशास्त्री समीर अमिनले के लेखेका छन् भने पश्चिम एसियामा अमेरिकी सैनिक हस्तक्षेपको उद्देश्य इराक र इराकी तेलमा एकाधिकार कायम गर्न र आफ्नो हुकुम नस्वीकार्ने इराकलाई हाँक दिनु र इरानमा आफ्नो अनुकूलको राजनीतिक राज्य सत्ता बनाएर भूराजनीतिक प्रभुत्व कायम गर्ने। त्यही अनुसार उसले जस्तो यति बेला उसले इराकमाथि आक्रमण गरेको छ। जस्तो नेपालमा पनि नेपालको दरबार हत्याकाण्ड विशेष त रणनीतिक उद्देश्य साथ गरियो, त्यो मूल रूपमा भारतलाई साथमा लिएर अमेरिकाले। त्यसै 58 जेठ 19 को दरबार हत्याकाण्डलाई त्यसरी हेर्नुपर्छ र त्यसभित्र सेनाभित्रको मिर्जाफर प्रवृत्ति सबैभन्दा जिम्मेवार छ, किनभने मुख्य कुरा आन्तरिक हुन्छ, बाह्य शक्तिहरू आन्तरिक शक्ति मार्फत खेल्छन् र त्यो उनीहरू सेनाको राणा केन्द्र मार्फत खेल्ने। यति बेला मिचेल कोबोल्डले जो हिजोको दिन जेठ 19 गते जो दरबार हत्याकाण्ड भएको थियो, आजको दिन जेठ 20 गते दरबार हत्याकाण्डकै समयमा 58 साल ज्येष्ठ 20 गतेको गोरखापत्रले अमेरिकी सेना नेपालमा आएको त्यो विलियम करीको नेतृत्वमा र त्यो जो अहिले भक्तपुरको आकस्मिक कक्ष छ त्यसको उद्घाटन प्रधान सेनापति प्रज्वल शमशेर जबराले गरेको र अमेरिकी सेना आएको कुरा गोरखापत्रमै छापिएको थियो 20 गते आजकै दिन। त्यसलाई ओझेलमा पार्न युवराज घिमिरे सम्पादक रहेको अवस्थामा कान्तिपुर मार्फत नयाँ कोतप्रभालाई मान्यता दिनु हुँदैन भन्ने बाबुरामको आर्टिकल छापियो र देशभरि राजा ज्ञानेन्द्रलाई दानवीकरण गरियो। अब अहिले त उनी सबैभन्दा ठुला अब राजतन्त्रवादी तपाईँको चाहिँ बनेका छन् होइन, अब त्यो उनको पाठको कुरा रह्यो, तर त्यसको निमित्त उनी जिम्मेवार छन्। त्यो वास्तवमा 20 गतेको गोरखापत्रको समाचारलाई ओझेलमा पार्न र त्यति बेलाको सैनिक षड्यन्त्रलाई अर्कोतर्फ मोड्नका निमित्त नै रको डिजाइनमा बाबुरामको आर्टिकल आएको थियो र त्यसलाई सम्प्रेषण गरे युवराज घिमिरेले, किनभने त्यसको जिम्मेवारी सम्पादकले पनि लिएको हुनुपर्छ। जस्तो हिजो मात्रै, हिजो जो दरबार हत्याकाण्डको दिन हो, मिचेल कोबोल्डले आफ्नो फेसबुकमा एउटा लामो अङ्ग्रेजी तपाईँको उसमा उनले लेखेका छन्, नेपालको राजदरबार हत्याकाण्ड यो ठ्याक्कै सन् 2002 को मन्थली रिभ्यूसँग मिल्दछ। मन्थली रिभ्यूले पनि ठ्याक्कै यही कोणबाट लेखेको थियो र यो तपाईँको जुन के भन्दा मिचेल कोबोल्डले पनि त्यही किसिमको छ। मैले उनको त्यो अङ्ग्रेजीको मैले जस्ताको तस्तै नेपाली तपाईँहरूलाई यसमा सुनाउँछु। उनले कसरी लेखेका छन् भने यो मिचेल कोबोल्ड, MICHAEL KOBOLD, उनको सामाजिक सञ्जालमा यो आएको छ। यो मैले मेरो सामाजिक सञ्जालबाट पनि सम्प्रेषण गरेको छु, अङ्ग्रेजी र नेपाली दुवै अनुवादमा। यो तपाईँहरूले त्यसमा उनले के लेखेका छन् भने आज नेपाल दरबार हत्याकाण्डको 25औं वर्ष हो। 1 जुन 2001मा सिआइएले नेपालको शाही सेनाको सहयोगमा सम्पूर्ण राजपरिवारको हत्या गरी त्यसको दोष युवराज दिपेन्द्रमाथि थोपरेर सफलतापूर्वक सत्ता परिवर्तन रिजाइम चेन्जको अभियान सञ्चालन गरेको थियो भन्ने दावी गरिएको छ। सन् 2009मा मैले पहिलो पटक सगरमाथा सफलतापूर्वक आरोहण गरेपछि उनले सगरमाथा आरोहण पनि गरेका रहेछन्। गरेपछि कोबोल्टका राजदूत रनुल्फ फाइनेन्ससँगै राजपरिवारका निकट आफन्तहरूसँग मेरो मित्रता स्थापित भयो। यही सम्बन्धका कारण सन् 2015मा नेपालमाथि लगाएको गोप्य तथा अवैध भारतीय आर्थिक नाकाबन्दीलाई उजागर गर्न र त्यसको वास्तविकता सार्वजनिक गर्न मैले भूमिका खेल्ने अवसर पाएँ। मैले उनको त्यो अङ्ग्रेजीबाट जस्ताको तस्तै मैले चाहिँ यो तपाईँहरूलाई यो अनुवादित मैले तपाईँहरूलाई बताउँदैछु। मेरो दाबी अनुसार उक्त नाकाबन्दी सिआइएको निर्देशनमा भारतको र गुप्तचर संस्था मार्फत कार्यान्वयन गरिएको थियो। यसको उद्देश्य पुनः एकपटक नेपालमा सत्ता परिवर्तन गराउनु थियो र नाकाबन्दीको वास्तविकता सार्वजनिक भएपछि मलाई दरबार हत्याकाण्डमा सिआइए र नेपाली सेनाको प्रत्यक्ष संलग्नताबारे प्रत्यक्षदर्शीहरूको भनाई उपलब्ध गराइयो। उनले र पनि सामेल भएको कुरा यहाँ गरेका छन्। अमेरिकाप्रति सम्मान र प्रेम राख्ने व्यक्ति तथा संयुक्त राज्य अमेरिकाका पक्षमा स्वतन्त्र रूपमा केही गुप्तचर सम्बन्धी कार्यहरू गरेको व्यक्तिका रूपमा म गम्भीर र नैतिक दुविधामा परेँ। अब उनले यहाँ यो लेखाइमा के पनि उनले सार्वजनिक गरेका छन् भने अमेरिकाप्रति सम्मान र प्रेम राख्ने व्यक्ति तथा संयुक्त राज्य अमेरिका पक्षमा स्वतन्त्र रूपमा केही गुप्तचर सम्बन्धी कार्यहरू गरेको व्यक्तिका रूपमा भनेपछि उनी सिआइएकै काम गरेको व्यक्ति पनि रहेछन्। म गम्भीर नैतिक दुविधामा परेँ। उनले आफूले अमेरिकी गुप्तचरको काम गरेको कुरा पनि यहाँ स्वीकारेका छन् है। यो तपाईँको चाहिँ यो हिजो उनले सार्वजनिक गरेको आलेखमा म आफै पनि गुप्तचर हो भन्ने कुरा उनले स्वीकारेका छन्। यसको अथेन्टिसिटी खोज्नेलाई योभन्दा ठुलो प्रमाण केही पनि हुँदैन। अन्ततः नेपालसँगको मेरो गहिरो सम्बन्धका कारण अमेरिकी सरकारले कोबोल्ट वाच कम्पनीलाई कमजोर बनाउने प्रयास गरेको, मेरा केही सहकर्मीहरूलाई नियन्त्रणमा लिएको, साथै मेरा नजिकका साथीहरू र व्यावसायिक साझेदारहरू र दिवंगत अभिनेता जेम्स ग्यान्डल्फाइनका परिवारसम्मलाई दुःख दिने र दबाब दिने काम गरेको भन्ने आरोप लगाइएको छ। यो अवरोध र दबाब आजसम्म जारी रहेको दावी गरिन्छ, तर पनि कोबोल्टले अमेरिकी घडी उद्योगको अग्रस्थान पुनः प्राप्त गर्ने आफ्नो यात्रामा निरन्तर प्रगति गरिरहेको छ। यदि तपाईँसँग एफबिआईले सम्पर्क गरेको छ वा तपाईँलाई एकतर्फी रूपमा तयार पारिएका अडियो र साक्षी बयानहरू प्रस्तुत गरिएको छ भने सधैँ सम्झनुहोस्, हरेक कथाको दुईवटा पक्ष हुन्छन्। जसरी अमेरिकी सरकारले नेपाल दरबार हत्याकाण्डमा आफ्नो संलग्नता लुकाएको आरोप लगाइन्छ, त्यसैगरी कोबोल्ट विरुद्ध चलाइएको कथित अवरोध र दबाव अभियानलाई पनि टाइम जोन र the Kathmandu post मार्फत गरिएको बदनाम गर्ने अभियानद्वारा ढाकछोप गरिएको भन्ने दावी गरिएको छ भनेर उनले यो सार्वजनिक गरेका छन् कि उक्त हत्या सिआइए र अब नेपालको सेनाको संलग्नता रहेको कुरा यो खोलेका छन्। अब यो उनी आफै पनि गुप्तचर भएको कुरा उनले स्वीकार गरेका छन् यो आलेखमा। जस्तो सम्भवतः यति बेला आएर उनीहरू जस्तो किन खुलम खुल्ला बोल्न थाले भने, जस्तो चाइनिजहरू, मैले तपाईँहरूलाई जहिले पनि भने चाइनिजहरूको फरक छ, चाइनिज इन्टेलिजेन्सको फरक छ, जस्तो रसियनहरूको फरक छ। इन्डियन र अमेरिकनहरूले के हुन्छ भन्दा उनीहरू प्रयोग सकिएपछि अथवा त्यसको परिणाम कस्तो आयो त्यसको हिसाब किताब गरिसकेपछि उनीहरूले आफै यसको एक्सपोज गर्छन्। जस्तो केही समय पहिला इन्डियन रका अधिकारीहरूले पनि एक्सपोज गर्दै गए होइन, उनीहरूले त्यो देखाउन त त्यहाँ माओवादीलाई दोष देखाए, जबकि माओवादी उनीहरूले नै चलाएको थियो। दरबारभित्र माओवादी त थिएनन् नि त, दरबारको सुरक्षा त सेनाकै हो होइन त, किनभने बाहिर राजनीतिक मान्छेको त त्यहाँ प्रवेशै छैन। त्यसले यति बेला उनीहरूले यो कुरा तपाईँको किन सार्वजनिक गर्दैछन् भने सम्भवतः मलाई लाग्छ यो प्रयोग होइन, यो उनीहरूको चाहिँ के भन्दा अब जस्तो प्रयोग उनीहरूले जे गर्ने कुरा फत्ते गरिसके, किनभने यो अब यो नयाँ चाहिँ होइन, यो 2002 मै पनि मन्थली रिभ्यूले तपाईँको जुन के भन्दा यो कुरा छापेको थियो, त्यही कुरा त्यसलाई फेरि पुष्टि गर्ने किसिमले अहिले यो नयाँ आयो, फेरि आयो। र उनी आफै पनि त्यहाँको इन्टेलिजेन्स एजेन्सीसँग जोडिएको कुरा उनले चाहिँ नि सार्वजनिक गरेको, जस्तो केही समय पहिला विकिलिक्स मार्फत पनि यसरी नै सार्वजनिक गरेको थियो अमेरिकनहरूले। त्यो के भन्दाखेरि उनीहरूको प्रयोग सकिएपछि, ती पात्रहरूको प्रयोग सकिएपछि उनीहरूले त्यो सार्वजनिक गरिदिएका हुन सक्छन्, जस्तो कतिसम्म पाल्ने त होइन, अथवा त्यो बार्गेनिङ पोइन्ट पनि हुनसक्छ होइन, जस्तो यहाँको सेनासँगको बार्गेनिङ पोइन्ट पनि उनीहरूको हुनसक्छ। तिमीहरू जस्तो हाम्रो पकडभन्दा तिमीहरू बाहिर गयो भने होइन भन्ने किसिमले यो बार्गेनिङ पनि हुनु, जस्तो एप्स्टिन फाइल जस्तो अहिले भारतमा नरेन्द्र मोदीलाई कति सङ्कट परेको छ, किन भन्दा एप्स्टिन मिसनमा फसेको हुनाले, अब त्यो रसलीला गरेको हुनाले अब नरेन्द्र मोदी यसो दायाँ बायाँ गऱ्यो भने त्यो फाइल देखाइदिएपछि तपाईँको के भन्दा डिप स्टेटले टस जस्तो अब ट्रम्प नै फसाइदियो नि डिप स्टेटले, किनभने त्यो एप्स्टिन फाइलको कारण हो होइन। त्यो एप्स्टिनमा नफसेको भनेको Kim Jong Un, Putin, Xi Jinping र तपाईँको आयतल्ला खामेनी होइन। इरान, उत्तर कोरिया, रुस र चिनका उच्च नेतृत्वहरू त्यसमा नफसेको देखियो। नभए समग्र अहिलेको जस्तो यो इरान, इजरायल या अमेरिका युद्धलाई भने एक प्रकारको एप्स्टिन डिप स्टेटको होइन त्यो पार्टबाट पनि भएको युद्ध हो। भनेपछि उनीहरूले के भन्दा जस्तो मोदीको पनि एक्सपोज गर्दैन उनीहरूले, मोदीका कतिजना तरुनीहरू छन् होइन, जस्तो उनले कस्तो काम गर्छन्, स्वयं सुब्रमण्यम स्वामीले लेख्नुभयो होइन, अहिलेको लोकसभामै 4वटा मोदीका तरुनीहरू छन् भनेर। यो अरूको होइन, डाक्टर सुब्रमण्यम स्वामीले नै सार्वजनिक गर्नुभयो। भनेपछि यो जस्तो अरू पनि कति धेरै छन् के, यो त के भन्दा बार्गेनिङको लागि उनीहरूले सार्वजनिक गर्दै, जस्तो सुब्रमण्यम स्वामीले त के समय लेख्नुभयो भने अब अहिले 4वटा तरुनी त उसका उसमै छन्, लोकसभामै छन्, प्रतिनिधित्व गर्छन्, अब उसको त एप्स्टिनमा कति छन् कति छन्, र एउटा यो बदमासका कारण सिङ्गो भारतले मूल्य चुकाउनु परेको छ। यो मेरो भनाइ होइन है, तपाईँ चाहिँ ट्विट सर्च गरेर हेर्नुहोस्, डाक्टर सुब्रमण्यम स्वामीको भनाइ हो होइन। अब यस किसिमको बार्गेनिङ पोइन्ट पनि हुनसक्छ, किनभने यो अमेरिकनहरूको यो पार्ट पनि हुनसक्छ। त्यसले उनीहरूले यति बेला आएर जो यो सार्वजनिक गरे, यसलाई यो दुईटा कोणबाट हेर्न सकिन्छ। त्यसैले अब यो हो होइन। तर अब नेपालको सन्दर्भमा सबैभन्दा कमजोरी कसको हो भन्दा चिनियाहरूको। चिनियाहरू जहिले पनि उपयुक्तवादमा रहे र तपाईँको जुन उनीहरूले कहिले पनि नेपालको अब नेपालमा यस किसिमको राजनीतिक घटना चीन केन्द्रित छ। वेस्टर्नहरूको इन्ट्रेस्ट त के भन्दा चाहिँ पहिलो त उनीहरूको चीन केन्द्रित छ नि, त्यसमा भारत सामेल छ। तर चाइनिजहरू जहिले पनि कहाँ रहे भन्दा उपयुक्तवादी थ्योरीमा रहे र चाइनिज दूतावास वरिपरि फेरि तिनै सिआइएका मान्छेहरूको पकड रह्यो होइन। यो पनि बुझिराख्नु होला, जस्तो सिआइएका मान्छेहरूको पकड किन रह्यो भने अब अहिले त उहाँले बोली करेक्सन गर्नुभएको छ मदन रेग्मीजीले, उहाँले बाबुरामले जस्तो ज्ञानेन्द्र लक्षित गरेर त्यो के भन्दा त्यो सेना र सिआइए रलाई बचाउने कुरा, जस्तो मदन रेग्मीजीको पनि ठ्याक्कै त्यही हो, एन्टी इन्डियन ब्यानरमा देखिए पनि अब त्यो व्यक्ति केन्द्रित गरेर उहाँले काठमाडौँ पोस्टमा लेखेर चुक्नु भएको छ। जस्तो त्यति बेला काठमाडौँ पोस्टको सम्पादक प्रतीक प्रधान हुनुहुन्छ, अब मैले पनि यति बुझेको थिइनँ, किन त्यो आर्टिकल उहाँले नै दिएर मैले पढाएको त्यति बेला होइन। अब जति पनि चिनिया दूतावाससँग सम्बन्धित नेपाली अनुहारकाहरू छन्, किनभने यहाँ चाइनिज अनुहारका पनि त्यति उच्च स्तरका छैनन्, किन भन्दा जस्तै सुन तस्कर, रक्तचन्दन तस्कर होइन, यस्तै दुई नम्बरी गर्नेहरू है, त्यति उच्च स्तरका त्यो लेभल भएका चाइनिजहरू पनि यहाँ तपाईँको चाहिँ के भन्दा मलाई आएको जस्तो डायलग गरेको जस्तो लाग्दैन। उनीहरूलाई के छ भन्दा यी भनेका एकदम स्वार्थी हुन्छन्, यिनीहरूलाई अलिअलि पैसा सैसा दिएपछि प्रयोग गर्न सकिन्छ भने चाइनिजहरूको पनि त्योभन्दा माथिको कन्सेप्ट नेपालमा छैन कि। चिनियाहरूले अलि सिरियसली नेपालमा लिइदिएको भए सम्भवतः यो सेन्टर चाहिँ के भन्दा भत्कने थियो जस्तो लाग्छ मलाई। किनभने जस्तो त्यो चिनियाहरूले सिरियस त मदन हत्यापछि नै लिनु पर्थ्यो होइन, किन मदनको हत्या पनि त्यो डिजाइन हुन्छ, तर उनीहरूले सिरियस लिएन हेर्नुहोस् है। किन चिनियाहरू बेइमान हुन् भन्ने, मदन हत्या गर्ने तपाईँको जुन के भन्दा गिरिजा प्रसादै बोकेर हिँड्यो उनीहरूले। त्यस कारण चिनियाहरू राजनीतिक रूपमा नेपालको लागि अति बेइमान हुन् क्या। दरबार हत्याकाण्ड त मदन हत्याको 8 वर्षपछि भयो, सम्भवतः मदन भण्डारीको हत्याकाण्डपछि नै चिनियाहरू अलिकति सिरियस नेपालमा भइदिएको भए दरबार हत्याकाण्ड हुन्थेन होइन। त्यसकारण अब योभन्दा कसैले चीन विरोधी भन्छ त्यहाँ दाल भात, किनभने चिनियाहरू राजनीतिक रूपमा अति बेइमान र अति स्वार्थी हुन्, यसकारण होइन अति अति नै बेइमान हुन् कि यिनीहरू होइन। कम्तीमा पनि तपाईँको त्यो सानो घटना त होइन नि, किन भन्दा मदन भण्डारीको हत्याकाण्ड पनि सानो घटना त होइन नि। अनि एउटा उदाउँदो एउटा नेसनलिस्ट लिडरको ठिक छ विचारमा तपाईँको असहमत होला, उहाँ वामपन्थी भएको हुनाले तपाईँको जुन के भन्दा राइटिस्टहरूलाई असहमत हुनसक्छ, कतिपय क्रान्तिका कुरा गर्नेहरूले उहाँलाई बहुदलीय जनवादको दक्षिणपन्थी भन्ने गर्छन्, त्यसमा असहमति हुनसक्छ, तर नेसनलिस्ट त हो नि त होइन, त्यस कुरामा त विमति रहने। उहाँको हत्या पनि चीनबाट फर्केपछि भयो। अब प्रश्न छ त्यो हत्याकाण्डमा तपाईँको के भन्दा त्यति बेला अब हिलारी क्लिन्टन नै तपाईँको भक्तपुरमा आएको घटना छ। त्यो हत्याकाण्डमा तपाईँको शेरबहादुर र त्यति बेलाको आइजिपी संलग्न रहेको कुरा त अब सबैले सार्वजनिक भएकै कुरा, सैनिक जेनरल विवेक शाहले नै सार्वजनिक गर्नुभएको छ। गिरिजा त्यो हत्यामा संलग्न छन्, गिरिजा र नोना अहिलेको शेखर कोइरालाको आमा होइन। अब इन्डियन इन्टेलिजेन्स एजेन्सीका मान्छेहरू पनि त्यसमा सामेल छन् होइन। भनिसकेपछि त्यो हत्याकाण्डपछि सिरियसली नेपालमा चिनियाहरूले अलिकति लिइदिएको भए सम्भवतः दरबार हत्याकाण्ड दोहोरिन्थेन, किनभने मदन हत्याकाण्डपछि चिनियाहरूले जुन तपाईँको जुन गलत काम गरे नि उनीहरूले गिरिजाकी छोरीलाई रक्तचन्दन तस्कर गराएर होइन, यो गिरिजाकी छोरीले रक्तचन्दन तस्कर गर्नु भनेको चिनिया दूतावास नबेलिकन सम्भवै छैन होइन। माओवादीका छोरा, माओवादी नेताका गृहमन्त्री भइसकेका छोराहरूले र तपाईँको जुन के भन्दा उपराष्ट्रपतिको छोराले सुन तस्कर गर्नु भनेको चिनिया दूतावास संलग्न नभइकन सम्भवै छैन। त्यसकारण नेपालको चिनिया दूतावास नै अमेरिकी मोडालिटीको तस्करको अखडा हो, यो कुरामा दुई मात्रै छैन। यो चान्चुनले तस्करी गरे होइन नि, गिरिजा प्रसादकी छोरीले तपाईँको रक्तचन्दन तस्कर गरेको कुरा नेपालमा सार्वजनिक भयो, उपराष्ट्रपतिको छोराले तस्करी गरेको सार्वजनिक भएको छ, उप प्रधानमन्त्री गृहमन्त्री भएको महराको छोराले तस्करी गरेको स्वयं महरा यसमा चाहिँ जोडिएको कुरा सार्वजनिक भएको छ होइन। गृहमन्त्री रामबहादुर थापा बादलको छोरो सार्वजनिक भएको छ भनेपछि यो तपाईँको के भन्दाखेरि यो सामान्य मान्छेले चाहिँ गरेको यो संरचना नमिलिकन हुन्छ होइन। त्यसकारण यो सेन्टर नेपालमा भत्किनै पर्छ चिनियाहरूको, किन यो चिनियाहरूको त्यसले चीन राजनीतिक रूपमा पटक्कै भरपर्दो होइन नेपालमा। यो अब कसैले यसलाई चीन विरोधी भन्छ भने कुनै आपत्ति छैन, कसैले अब मलाई अब अहिले त एक थरी यस खालका एजेन्टहरूलाई त यो चीन विरोधी जनमत बनाउने भन्छन्, के को चीन विरोधी जनमत बनाउने? प्रश्न छैन तपाईँको के भन्दा सुजाता कोइराला बोकेर हिँडेर रक्तचन्दन तस्कर गराएको, गिरिजालाई बोकेर हिँडेको कुरा चाहिँ प्रश्न छैन चिनियाहरूले होइन, त्यो क्लियर कुरा छैन। माओवादीका नेताका छोराहरूले सुन तस्कर गरेको के त्यो चाहिँ चीन विरोधी जनमत बनाएको, करेक्सन हुन यी कुराहरू चाहिँ बाहिर ल्याएको करेक्सनको लागि। आज पनि होइन, आज पनि चिनिया दूतावास कम्प्लिट सिआई एजेन्टहरूले भरिएको छ होइन। यो परिस्थिति त्यसरी आएको होइन। त्यसैले अब यति बेला अमेरिकनहरूले यो किन सार्वजनिक गरे भन्नुहुन्छ भने सम्भवतः तपाईँको मलाई लाग्छ अमेरिकनहरूले यति बेला यो सार्वजनिक गर्नुको अर्थ बार्गेनिङ पनि हुनसक्छ है होइन, अथवा यो दरबार हत्याकाण्ड गराउने तत्त्वसँग होइन, त्यसमा को को संलग्न छन्, उनीहरूले सेनाको संलग्नताको कुरा गरे, त्यति बेलाको सेनाको नेतृत्व, अहिलेको नभनौँ त्यो समयको, तर नेतृत्वको चेन अफ कमान्ड त चेन्ज भएन त्यो समयदेखि, किनभने त्यत्रो दरबार हत्याकाण्ड भयो, कुनै पनि सुरक्षा निकायमाथि कारवाही गरिएन होइन। गिरिजा प्रसाद सधैँ ग्रान्ड डिजाइन भने उनी पनि बार्गेनिङ मात्रै गरे क्या, त्योभन्दा माथि उनी पनि गएनन् होइन। गिरिजा प्रसाद कोइराला पनि त्योभन्दा माथि गएनन्, सधैँ ग्रान्ड डिजाइन भने सधैँ बार्गेनिङ गरिरहे है। भनिसकेपछि जो यो अवस्था आजको तपाईँको जुन सिर्जना भयो त्यो त्यसकै परिणाम हो। भनेपछि यो किन सार्वजनिक यति बेला गर्यो भन्दा सम्भवतः मलाई लाग्छ त्यो उनीहरूको बार्गेनिङ पोइन्ट पनि हुनसक्छ। जस्तो शीतयुद्धकालको आफ्नो प्रतिस्पर्धी सोभियत सङ्घका अधिकांश राष्ट्रमा अमेरिकाले आफ्नो सैनिक अखडा र सैनिक हस्तक्षेपलाई उसले विस्तार गरिसकेको छ। त्यसको प्रतिबिम्बित युक्रेन हो। अमेरिकी सैन्य सङ्गठन नाटोलाई युक्रेनसम्म विस्तार गर्ने उसको परिणतिको कारण आज युक्रेन र रुस युद्ध भएको छ। जस्तो अमेरिकी अध्येता सारा फ्लाउडर्स वर्क्स वर्ल्ड पत्रिकामा उनले के लेख्छिन् भने मध्य र दक्षिण एसियासँगै ककेसस क्षेत्रका अफगानिस्तान, अजरबैजान, जर्जिया, काजाखस्तान, किर्गिस्तान, यी सबै के भन्दा तपाईँको चाहिँ रुस वरिपरि नै पर्छन्। जस्तो पाकिस्तान, ताजिकिस्तान, तुर्कमेनिस्तान, उज्बेकिस्तान र उक्रेनमा उसको सैनिक उपस्थिति छ। यो किन भन्दा विघटित सोभियत सङ्घ वरिपरिका राज्यहरूमा। र जस्तो नेपालको दरबार हत्याकाण्ड, अब अहिले पछिल्ला भएका सत्ता प्लटहरू के हुन् भन्दा ठ्याक्कै त्यही हो। जसरी सोभियत सङ्घ वरिपरिका राष्ट्रहरूमा 1991 को विघटनपछि जसरी यो स्वयं अमेरिका अध्येता फ्लाउडर्सको ले लेखेको कुरा हो, उनको वर्कर्स वर्ल्ड पत्रिकामा उनले लेखेको कुरा हो यो। अनि यो अरू कुनै तपाईँको चाहिँ चाइनिज स्कलर, रसियन स्कलरले लेखेको कुरा पनि होइन। भनेपछि त्यही किसिमको अखाडा अमेरिका के भन्दा फेरि चिन र अमेरिका लड्दैनन् हेर्नुहोस्, तर बार्गेनिङ त उसको निमित्त चाहिँ के भन्दा चिनसँग बार्गेनिङ पावर बढाउनका निमित्त अमेरिकाले यो किसिमको एक्सर्साइज उसले गरेको छ। चाहे बङ्गलादेशको होस्, चाहे श्रीलङ्काको होस्, चाहे पाकिस्तान त उसको तपाईँको के भन्दा सम्बन्धित ऊ नै भयो, चाहे तपाईँको चाहिँ नेपालको होस्, यो हो होइन। र यसले जस्तो उसले कुनै ठाउँमा सैनिक अखडाको निर्माण, कहीँ उसको सैनिक प्रशिक्षण, कुनै ठाउँमा आर्थिक सहयोग, कुनै ठाउँमा उसको संयुक्त युद्ध अभ्यास, यो गरिरहेको अमेरिकाले आफ्नो प्रभुत्व विस्तार उसले नेपालसम्म उसले चाहिँ किन भन्दा फैलाएको छ। र त्यो प्रभुत्व विस्तारको अन्तर्गत नै महेन्द्रको हत्या, त्यो प्रभुत्व विस्तार अन्तर्गत नै राजा महेन्द्रको हत्या, मदन भण्डारीको हत्या र वीरेन्द्र हत्या भएको होइन। भनेपछि चीन कहाँ छ त? फेरि यो पार्टमा भन्दा चीन कहाँ छ भन्दा अमेरिकासँगै छ। सबभन्दा खतरनाक त्यो हो क्या। जस्तो रुस के छ भन्दा अमेरिकासँग छैन, अलग छ। जस्तो इरान अमेरिकासँग छैन, अलग छ। तपाईँ हेर्नुहोस् है, यहाँको सन्दर्भमा के छ भन्दा भारत पनि अमेरिकासँग छ। दरबार हत्याकाण्डदेखि यो घटना गराउने क्रममा किन भन्दा चीन रोक्ने रणनीति अनुसार यहाँको समस्या के हो भन्दा एक चीन नीतिको उसको इन्ट्रेस्ट बाहेक चिनियाहरू पनि अमेरिकनसँग छन्, पाकिस्तानीहरू पनि अमेरिकनसँग छन्, इन्डियन पनि अमेरिकनसँग छ। घटना यहाँ इन्डियन र अमेरिकन जोइन्टमा हुन्छ नेपालमा होइन। तर चिनियाहरू कहाँ छन् त भन्दा फेरि नेपालमा अमेरिकनसँग छन्। नेपालको अहिलेको सङ्कट त्यही हो होइन, यही हो क्या। तर अब अमेरिकन जस्तो यहाँ ढुक्क किन तपाईँको चाहिँ इन्डियन र अमेरिकन रहेछन् भने चाइनिजहरूको यस्तो संरचना रहेछ हेर्नुहोस् होइन, यस किसिमको संरचना रहेछ, यस्तो डरलाग्दो संरचना रहेछ चिनियाहरूको होइन। अब तपाईँको के हो भन्दाखेरि जस्तो यो पछिल्लो चरणमा मैले यो तपाईँको चिनियाहरूको यो एक्सपोज, यो चिनियाहरूको विषयमा यो किन तपाईँको चाहिँ ल्याउनु पर्ने भयो भन्दा सम्भवतः यसो यो करेक्सन हुन्छ कि भनेर हेरेको यो होइन रहेछ। किनभने यो संरचनै यसरी तपाईँको चाहिँ के भन्दा गिजुलिएको रहेछ। त्यो जस्तो नेपालको दरबारको संरचना अमेरिकनहरूले त्यसरी नै तपाईँको चाहिँ के भन्दा कब्जा गरेको ठ्याक्कै त्यस्तै चाइनिजहरूको रहेछ होइन। बरु इन्डियनहरूको अलिकति अमेरिकनभन्दा अलग पनि छ, तर चाइनिजहरूको त एउटा पनि छैन होइन। एकजना मान्छे पनि तपाईँले पाउन सक्नुहुन्न अमेरिकनभन्दा अलग। नेपालको सङ्कट चाहिँ त्यहाँनिर हो है। अब तपाईँले जस्तो हेर्नुहोस् न, अमेरिकाको काउन्सिल अफ फरेन रिलेसन्सका रिचर्ड बटलरले जस्तो अफगानिस्तानमा चलाएको आतङ्कवाद विरोधी युद्धको सफलताले मध्य एसियाली तेल र ग्यासको पाइपलाइन अफगानिस्तान हुँदै पाकिस्तानसम्म ल्याउन पहिलोपटक राजनीतिक रूपमा सम्भव भएको उनले खुसी व्यक्त गरेका थिए। त्यसको केही समयपछि तालिबान सरकार बनाउन र त्यसलाई ध्वस्त पार्न आफूलाई ठुलो सहयोग गर्ने तेल र ग्यास सम्बन्धी अमेरिकी बहुराष्ट्रिय कम्पनी उनोकलका सल्लाहकार जालमय खलिलजादलाई नै अमेरिकाले पहिलो अफगानिस्तानका लागि र पछि इराकका लागि विशेष दूत नियुक्त गरेको सन्दर्भले पनि उसको स्वार्थ कस्तो थियो भन्ने कुरा झन् प्रश्न गर्छ, हैन। जस्तो युनिकम कर्पोरेसन नामक बहुराष्ट्रिय कम्पनीका पूर्व कर्मचारी हमिद कारजाईको नेतृत्वमा उसले जो अफगानिस्तानमा सरकार बनायो, तालिबानलाई उसले विस्थापित गरेपछि र सैनिक अखडा निर्माण र विस्तार गर्यो उसले। र त्यसपछि हमिद कारजाई पनि जब अवाक भए अमेरिकाको डबल खेलबाट, उनीहरू जस्तो हमिद कारजाईले एउटा अन्तर्वार्ता दिए, अमेरिकनहरू दुबईमा बसेर तालिबानका नेतासँग वार्ता गर्छन् र यता फेरि हामीलाई पनि सहयोग गरी जस्तो गर्छन् भनेपछि उनीहरूले हमिद कारजाईलाई विस्थापित गरेर त्यहाँ अशरफ घानी ल्याए। अब पछिल्लो उसले खर्च धान्न नसक्ने भइसकेपछि आधा हतियार तालिबानका क्याम्पमा छोडिदिए र अशरफ घानी भाग्नु पर्यो, हैन। भनेपछि अफगानिस्तानको तपाईँको चाहिँ के भन्दा चाहिँ यो हो अवस्था। जस्तो इकोनोमिक एन्ड पोलिटिकल विकलीमा जोन मेजले लेखेका छन्, सन् 1947 देखि बिस्तारै नेपाल पस्न थालेको अमेरिकाले, हेर्नुहोस् है, इकोनोमिक एन्ड पोलिटिकल विकलीमा जोन मेजले के लेखेका छन् भने 1947 सन् 1947 देखि भनेपछि सिआइएको गठनकालदेखि, सिआइएको गठन नै सन् 1947 मा भएको छ। 1947 देखि बिस्तारै नेपाल पस्न थालेको अमेरिकाले वीरेन्द्रको वंशनाश सँगसँगै सैनिक हस्तक्षेपमा उसले चाहिँ के भन्दा वृद्धि गरेको पाइन्छ। अफगानिस्तानमा सोभियत सङ्घ विरुद्ध मुजाहिदिन र तालिबान विद्रोहीहरू सङ्गठित गर्नमा लागि परेकी सिआइएकी अधिकारी क्रिस्टिना रोक्का सन् 2001 मा अमेरिकी सहायक विदेश मन्त्री भएपछि यो हस्तक्षेप अझ बढी चाहिँ वृद्धि भयो र त्यो क्रिस्टिना रोक्का नेपाल पनि आएका थिए र उनी आइसकेपछि कोलिन पावल नेपालमा आएका थिए। तपाईँले चाहिँ यो हेर्ने हो भने अब जस्तो अहिले त्यति बेला यो के भन्दा यो शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेपछि होलेरी काण्ड, देउवा प्रधानमन्त्री होइन भइसकेपछि यो प्रक्रिया बढेको थियो। र अब सन्दर्भ के भन्दा नेपालमा माओवादी पनि उनीहरूले नै चलाएका थिए, होइन। 71मा माओवादी पनि अमेरिकनहरूले चलाएका थिए इन्डियन सहयोग लिएर, र त्यो माओवादी देखाएर उनीहरू सेनाका ब्यारेक ब्यारेकमा पछि, जस्तो सेनाका ब्यारेक ब्यारेक पनि उनीहरू कसरी हिँडेका थिए भने त्यो माओवादीलाई देखाएर, त्यसमा माओवादी चलाउने पनि सेनाभित्रको एउटा तब्का थियो जुन तब्काले दरबार हत्याकाण्ड गरायो, होइन, त्यो राणा सेन्टर थियो माओवादी चलाउने पनि। र अनि माओवादीलाई कम्युनिस्ट देखाएर तपाईँको के भन्दा माओवादीको नाममा किन भन्दा सेनाभित्र चलखेल गर्ने पनि अमेरिकन नै थियो। यस्तो डिजाइन तपाईँको चाहिँ के भन्दा यसरी चाहिँ तयार गरिएको थियो। त्यसपछि विदेश मन्त्री कोलिन पावल र उनका सहयोगी क्रिस्टिना रोक्कादेखि अमेरिकी राजदूतहरू, युएस मरिन कोरका कर्नेलहरू समेत नेपाली सेनाका ब्यारेक ब्यारेक चार्ने र सेनालाई नेपालदेखि अमेरिकासम्म फौजी प्रशिक्षण दिने र सेनालाई करोडौँ डलरको आर्थिक सहयोगसँगै हतियार बन्दोबस्तीका सामान दिने सम्मको उनीहरूले चाहिँ कार्य त्यति बेला गरेका थिए। र नेपालमा थालिएको हस्तक्षेपलाई न्यायोचित ठहर्याउने क्रममा अमेरिकाले चीन र माओवादीको सन्दर्भ जोडेर, जबकि माओवादी भनेको पश्चिमी इसाई मिसनरी सेनाभित्रको दरबार हत्याकाण्ड गराउने गिरोह र अमेरिकनसँग जोडिएको थियो। स्वयं प्रचण्ड नै युएसएआइडीका कर्मचारी थिए। बाबुराम सिआई एजेन्ट ऋषिकेश शाहले कोलम्बो प्लान अन्तर्गत रसँग जोडिदिएका पात्रहरू थिए र पहिचानको नाममा जातिवादीहरू भनेका पनि सबै के भन्दा अमेरिकी एजेन्सीका पात्रहरू थिए। उनीहरूलाई बाहिर माओवादी विरोधी र साम्यवाद विरोधी भनेर देखाउने र अनि आतङ्कवाद, किनभने माओवादी हिंसा पनि उसले नै चलाउने र माओवादीलाई देखाएर आतङ्कवाद विरोधी युद्धको नाममा नेपालमा चाहिँ के भन्दा चाहिँ प्रवेश गर्ने, यो दुईटै काम के भन्दा अमेरिकाले दुईटा पार्टबाट चाहिँ के भन्दा चाहिँ खेलेको थियो त्यति बेला, जति बेला माओवादी तपाईँको चाहिँ हिंसा थियो त्यति बेला। त्यसले अब तपाईँको यो कस्तो हुन्छ भने, जस्तो मैले यो पहिला पनि तपाईँहरूलाई एउटा प्रतिबिम्बित उसमा दोहोऱ्याएको छु, यो फेरि दोहोऱ्याउनु पर्ने हुन्छ। जस्तो पेरुमा गोन्जालो नसक्दासम्म ऊ फुजिमरीलाई सहयोग गर्यो, होइन। गोन्जालोको सशस्त्र युद्ध जब गोन्जालोलाई किनभने अब गोन्जालोको सशस्त्र युद्ध हुँदा अमेरिकाले हतियार बेच्न पाएको थियो होइन। जस्तो किन भन्दा त्यो सशस्त्र युद्ध दमन गर्नको निमित्त त सरकारले त हतियार किन्ने भयो नि त। तर त्यहाँको सरकारले के गरिदियो भन्दा गोन्जालोलाई गिरफ्तार गरिदियो। गिरफ्तार गरिदिएपछि त्यो सशस्त्र द्वन्द्व त सकियो। सशस्त्र द्वन्द्व सकिएपछि अब हतियार बिक्री हुने कुरा त बन्द भयो नि त। उसको स्वयं फुजीमोरीलाई उसले मानवाधिकार हननको अभियोगमा चाहिँ तपाईँको झन् के भन्दा झुन्ड्यायो, झुन्ड्याउनु त झुन्ड्याएन, कारवाही गर्यो होइन। सम्भवतः लाग्छ मलाई नेपालमा माओवादी नेताहरूको अबको अवस्था त्यस्तै त्यस्तै लाग्छ। किन भन्दा हिजो माओवादी द्वन्द्व पनि उसैले गरायो। जस्तो त्यो माओवादी हिंसाका नाममा यहाँ सेनाको सङ्ख्या वृद्धि गर्ने र तपाईँको झन् के भन्दा हतियार पनि त्यही किसिमले बिक्री गर्ने जो डिप स्टेटको योजना थियो। माओवादी शान्ति प्रक्रियामा आएपछि त त्यो कुरा रोकियो होइन, सेनाको सङ्ख्या बढाउने कुरा पनि रोकियो। भनेपछि अब अमेरिकनहरूको लागि त औचित्य त रहेन नि त। त्यसले अब सम्भवतः जस्तो औचित्य नरहेपछि यो जस्तो अहिले यो पछिल्लो आयो नि तपाईँको दरबार हत्याकाण्डको विषयमा तपाईँहरूले कति याद गर्नुभएको छ। जब कृष्णबहादुर महरा शान्ति प्रक्रियामा आएपछि चीनसँग नजिकिए, त्यसपछि एउटा पत्र सार्वजनिक भयो, तपाईँहरूले कतिको याद गर्नुभएको छ होइन। यो पुराना कुराहरू हामीकोमा बिर्सने प्रचलन हुन्छ। कृष्णबहादुर महराले अमेरिकालाई लेखेको पत्र होइन, त्यो तपाईँहरूले चाहिँ हेर्नुभयो होला होइन। यो पास्टर केबी रोकाले सार्वजनिक गरिदिएका थिए। त्यो जब तपाईँको के भन्दा महरालाई चीनले पक्रियो, पक्रिसकेपछि त्यसपछि अब त्यो सबै रेकर्ड त उनीहरूसँग छैन। उनले चर्चमा गएर बत्तिसाको शपथ खाएको कुरा पनि नेपालगञ्जको चर्चमा त्यो त स्वयं तपाईँको के भन्दा जनआस्थाले नै सार्वजनिक गर्यो। तपाईँहरूलाई कति याद छ होइन। अब भन्दा त जनआस्था चिनियासँग नजिक भन्छन्, कहाँ छ भन्ने कुरा त तपाईँहरूले चाहिँ त्यहाँनिरबाट बुझ्नु पऱ्यो नि। पहिलो उसले सार्वजनिक गरे है त्यो बत्तिसाको तपाईँको चाहिँ शपथ खाएको कुरो। किनभने जनआस्था कहाँ छ भन्दा बारबारासँग जोडिएको छ। यो कति याद गर्नुभएको छ तपाईँले। चिनियासँग पनि जोडिएको छ, बारबारासँग पनि जोडिएको छ। जस्तो जनआस्थालाई त कसले दियो त भन्दाखेरि त्यो चर्चले नदिकन त आएन नि त। भने अब बारबारा कहाँ छन् भन्दा माओवादी हिंसामा पनि जोडिएका छन्। जस्तो बारबारा एडम्सले माओवादीलाई सहयोग गरेको थाहा पाइसकेपछि त्यति बेलाको काङ्ग्रेसको सरकारले आउन नपाउने गरी प्रतिबन्ध लगाएको छ। यहाँ अब तपाईँको के भन्दा राजा वीरेन्द्रले निष्कासन गरेको कुरा मात्रै बढी चर्चामा रह्यो। गोविन्दराज जोशीले गिरिजाप्रसाद कोइरालाको सरकार हुँदाखेरि निष्कासन गरेको कुरा चर्चामा आएन क्या। वास्तवमा आउन नपाउने गरी बारबारालाई चाहिँ के भन्दा प्रतिबन्ध त्यति बेला लगाएको 62-63 पछि उनी आइन् होइन, उनी आइन् र त्यही जनआस्था जोडिएको छ बारबारासँग पनि। जस्तो महराको तपाईँको बप्तिसाको शपथ खाएको भने त्यही जनआस्थाले फालेको छ। त कति बेला फाल्यो? जति बेला महरा चीनसँग नजिक भने चिनिया दूतावासमा को छन् पात्रहरू? यिनै पात्र होइन भन्नुहोस्। नेपालको चिनिया दूतावाससँग जोडिएका पात्रहरू कति खतरनाक छन् तपाईँले भन्नुहोस्। यहाँ जति पनि गतिविधि भएको छ चीन केन्द्रित भएको छ। चिनिया दूतावास कहाँ छ भन्दा सिआइएको सेन्टरमा छ। नेपालको यही हो समस्या क्या होइन। नेपालमा राजनीतिक रूपमा यसकारण चीन भरपर्दो होइन। जस्तो मदन हत्याकाण्डपछि नै चीनले अलिकति गम्भीरतापूर्वक लिइदिएको भए सम्भवतः मलाई लाग्छ दरबार हत्याकाण्ड हुने थिएन। हेर्नुहोस् होइन, यहाँ त्यसो भए उनीहरूले यो मलाई यहाँ चीन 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 भन्ने छ नि एक थरी, तिनलाई म के भन्छु भन्दा त्यो मानसिक रोगी भन्छु कि त्यो होइन। त्यो तपाईँको अध्ययनै छैन, त्यहाँनिर पुगेकै छैन। अनि भन्छन् के भन्दा चीनको त अहस्तक्षेप नीति भएको हुनाले अब जस्तो चीनले पनि त्यो गरे भए त हस्तक्षेप भन्ने हुन्थ्यो। अनि लिम्पियाधुरा लिपुलेख र कालापानीमा के गरेको त फेरि तपाईँको चाहिँ अहिलेको विदेश मन्त्री वाङी गएर तपाईँको चाहिँ भारतीय सुरक्षा सल्लाहकार अजित डोभालसँग हस्ताक्षर गरेर त्यो बाटो नेपालको सार्वभौमिकतामाथि अतिक्रमण गरेर खोल्ने कुरा अनि चीनको अहस्तक्षेप हो त्यो होइन। यिनका कुरा हेर्नुहोस् न, यी चाहिँ तपाईँको भात खाने। त्यसले चिनिया दूतावासको मान्छे त अझ त्रिबल एजेन्ट छ र टोटल क्रिमिनल छ। यो टोटल मैले भने नि क्रिमिनल पनि छ क्या, आपराधिक पनि छ होइन। त्यसले नेपालमा ब्यालेन्स गर्ने रसियनहरूले नै हो होइन। तर अब रसियनहरूको संरचना पनि के छ भन्दा त्यही पङ्क्तिले घेरेको छ। जस्तो एउटा दुगिनको अन्तर्क्रिया भएको यसो हेर्छु त त्यसको उद्घोषकदेखि लिएर सबै मान्छे के भन्दा सिआइएका मान्छे छन् त्यहाँ।
हेर्नुहोस्, सबै मान्छे त्यही छन् तपाईँको के भन्दा अमेरिकन पेरिफेरीका मान्छेहरू छन् यसो हेर्छु भन्दा, होइन। भनेपछि यो छ क्या नेपालको सन्दर्भ चाहिँ, यो चाहिँ के भन्दा स्वाट्टै उनीहरू चाहिँ घेर्न चाहिँ गइहाल्ने। तथापि रसियनहरू बुझाइमा धेरै अगाडि छन्। चाइनिजहरू के छन् भन्दा बलमा उनीहरू पैसामा होलान्, बुझाइमा चाहिँ उनीहरूको चाहिँ धेरै पछाडि छ, होइन। नेपालको तपाईँको चाहिँ त्यो हो। मैले यो यहाँनिर ल्याउन खोजेको भने जस्तो अमेरिकनहरूले यति बेला यो एक्सपोज किन तपाईँको गरे भने अब यो जस्तो अमेरिका संसारबाट कमजोर हुँदै गएको छ अहिलेको, विशेष त यो इरान इजरायल र अमेरिका युद्धपछि, होइन। उसले मादुरोको नियन्त्रण जस्तो ठान्यो, नेतन्याहुको तपाईँको झन् उसमा आयतल्ला खामेनीलाई मारिसकेपछि सबै मध्यपूर्व कब्जा हुन्छ भनेर इराकमा हात हाल्यो। तर इराकको यति ब्याकफायर भयो उसलाई, होइन। अब ऊ के भन्दा अन्यत्र हेर्नै नसक्ने र संसारभरि कमजोर हुँदै गयो। संसारभरि अब कमजोर हुँदै गएको अवस्थामा अन्तिममा त के भन्दा त्यो एप्स्टिन फाइल जस्तै हो। जस्तो यो अहिले अमेरिकनहरूले सार्वजनिक गर्न थालेको के हो भन्दा सम्भवतः यो मलाई लाग्छ बार्गेनिङको लागि हो, होइन, बार्गेनिङको लागि हो। त्यो बार्गेनिङको पोइन्टमा उनीहरूले यो सार्वजनिक गरेका हुन सक्छन्, होइन। त्यसले जहिले पनि मैले त्यही भएर भनेको छु, सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्स जबसम्म तोडिँदैन नेपालमा यो समस्या रहिरहन्छ। यहाँ राजतन्त्र र गणतन्त्रको प्रश्न होइन कि राजा हुँदै राजा वीरेन्द्रको हत्या भएको छ। तपाईँले हेर्नुहुन्छ नि, तपाईँको चाहिँ आज हिजो जेठ 19 जस्तो उनीहरूले दीप प्रज्वलन गरे, त्यहाँ दिपेन्द्रको तस्बिर राखेनन् हिजो पनि। हेर्नुहोस्, यसरी त्यो दरबारको पारिवारिक वृत्तमा त यसरी लगिएको छ, होइन। तपाईँको झन् के भन्दा दिपेन्द्र नै हो भन्ने कुरा, होइन, त्यसको कुनै सीमा नै छैन। मैले भने त्यसको कुनै सीमा नै छैन। यो भनेको रत्न सेटर हो। यो कुरामा चाहिँ के भन्दा कुनै कन्फ्युज छैन, उनलाई बचाउनु पर्ने कुनै कारणै छैन, होइन। इन्डियन डक्टर बोलाएर महेन्द्रको हत्या भएको छ, किन बचाउनु पर्छ त्यो तपाईँको टाइम। त्यसै त्रिभुवनले राणा परिवारसँग सम्बन्ध विच्छेद गर्न खोजेको होइन। अब राजाको समस्या के हो? महेन्द्र मन्दिरमा गयो आमा रत्न छन्, होइन, आफ्नो श्रीमती अब महारानी रत्न, अब माउलीकोमा गयो रत्न, ससुरालीकोमा गयो, ए माउलीकोमा गयो राणा, ससुरालीकोमा गयो राणा। त्यो शाह राजा त के भन्दाखेरि वीर्य पोस्टर मात्रै हो। सेनामा गयो राणाकै चाहिँ तपाईँको झन् प्रभाव छ। अगाडि हेरेर राणा, पछाडि हेरेर राणा, उत्तर हेरेर राणा, दक्षिण हेरेर राणा, अनि संरचना वरिपरिको के छ भन्दा त्यही राणा संरचना छ, होइन। त्यसकारण अब यसलाई तोड्ने सेनाले हो अनि वास्तविक रूपमा, किनभने दरबार हत्याकाण्डदेखि जति पनि घटना त सेनाको कारण भएको छ नि, सेनाको मिर्जाफर प्रवृत्तिको कारण भएको छ नि, है त। सबै ठाउँमा सेना खेलेर जानुहुन्छ, यसलाई तोड्ने भनेको सेनाले हो, होइन। सेनाभित्रको देशभक्त तबका कति प्रभावशाली छ। अब त्यहाँ पनि के छ भन्दा सेना पनि दुईटा तिनवटा नागरिकता राखेका छन्, सर्टिफिकेटका कुरा छन्, कसैका ग्रिन कार्ड होलान्, कसैका पिआर होलान्, होइन। यहाँ त धेरै कुरा छ। नेपालको चाहिँ अहिलेको त धेरै कुरा छ, उनीहरूले बुझिसक्दा धेरै कुरामा फसिसकेका छन्, होइन। भनिसकेपछि यो कन्डिसन हो अहिलेको नेपाल। त्यसैले हामीले तपाईँको पृथ्वी पथ र पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीभन्दा बाहिर एकीकरण ए तपाईँको व्यवस्थापन सम्भव छैन भन्नुको कारण यो हो, होइन, यो हो। यस्तो जटिल अवस्थामा छ नेपालको अवस्था। अब के भन्दा दक्षिणको सीमित छिमेकी त दुष्ट नै हो, उसको त हैदराबाद, जुनारगढ, सिक्किम, भुटान जस्तै नेपाल खाने नै हो। हामीकोमा के भइदियो भने उत्तरको छिमेकी पनि चिसो र बेइमान भइदियो, चिसो पनि र पछिल्लो चरणमा बेइमान पनि, होइन, राजनीतिक रूपमा बेइमान पनि। त्यसले हामी यति बेला अत्यन्तै सङ्कटमा छौँ, होइन, हामी अत्यन्तै सङ्कटमा छौँ। र यो राजनीतिक सङ्कट तपाईँको के भन्दा यो उत्तरकोबाट तपाईँको अपेक्षै नगर्नुहोस्, होइन, यो केही पनि हुँदैन। उसको भनेको तपाईँको चाहिँ अब कहाँ तपाईँको कोसँग उ गरेर आफ्नो नाफा घाटा, यहाँको बिजनेस पोलिसी उसको के छ त्यो कुरालाई कसरी कार्यान्वयन गर्ने भन्नेमा छ। राजनीतिक रूपमा उत्तरकोसँग कोही भर पर्छ भने त्यसले धोका खान्छ नै, होइन। यो के भन्दा यसमा चाहिँ कुनै डाउटै छैन। संसारमा उसले आफ्नो वैश्विक इन्ट्रेस्ट बाहेक अरू कुरामा संरक्षण गरेको कहीँ पनि इतिहास छैन। त्यसले अब यहाँ तपाईँको अलिकति ब्यालेन्स गर्न सक्ने तपाईँको रुस नै हो, किनभने जस्तो रुसले भारतलाई पनि ब्यालेन्स गर्न सक्छ, चिनलाई पनि सक्छ र अमेरिकालाई पनि सक्छ सन्तुलित गर्ने कुरा। किन तिनटै फ्याक्टरको निमित्त नेपालमा सन्तुलन कायम गर्ने रसियनहरूले। अब रसियनहरूको के छ भन्दा अहिले संरचना जस्तो यो पुटिनकालीन संरचना त्यहाँ बनेको छैन, सोभियत सङ्घकालीन संरचना त 91मै विघटन भयो, त्यो त सबै रले पक्ड्यो सोभियत सङ्घकालीन संरचना त होइन। अब उसले यहाँ प्रयत्न गरेको छ, यहाँ अब यस्तो वेस्टर्न सञ्जाल छ कि जस्तो उस रसियनहरूले गरेको प्रयत्न चिनियाहरू इमान्दार भइदिएको भए अलिकति सक्सेस हुन्थ्यो। अब नेपालमा चिनियाहरू इमान्दार छैन, चिनियाहरूले बोकेका मान्छे सबै अमेरिकनका मान्छेहरू छन् होइन। नभए तपाईँको झन् रुस चिन रणनीतिक साझेदारी पनि रहेको अवस्था र नेपालमा रुसले आफ्नो तपाईँको झन् के भन्दा अब स्पेस पनि उसले बढाउन खोजेको अवस्थामा अब चीन सहयोगी हुन्थ्यो। तर चीन के छ भन्दा तपाईँको चाहिँ के भन्दा आफ्नो स्वार्थ बाहेक अरू कुरामा छैन। ऊ जस्तो अहिले पनि उसको संरचना अमेरिकन छ होइन। भनिसकेपछि यहाँको अहिलेको हाम्रो सङ्कट चाहिँ यही हो होइन। त्यसले गर्दाखेरि सेनाभित्रको नेसनलिस्ट शक्ति अलिकति बलियो भइदियो भने क्रस चाहिँ के भन्दाखेरि त्यहीँबाट हो, राणा केन्द्र अलिकति कमजोर भएर नेसनलिस्ट शक्ति बलियो भइदियो भने अब त्यो सेनाभित्रको नेसनलिस्ट शक्ति, देशभक्त शक्ति, एकीकरण पक्षधर कति बलियो छ, कति स्ट्रङ छ, त्यसैमा भर पर्छ होइन, त्यसैमा भर पर्छ। र आखिर हामीले जति जेसुकै भने पनि सेना करेक्सन गर्न सकिएन भने अन्य पार्टले चाहिँ तपाईँको चाहिँ खासै अर्थ र महत्त्व राख्दैन होइन। सेना करेक्सन गर्न सकिएन भने अन्य पार्टी किन राजनीतिक दलबाट त भएन, जस्तो राजनीतिक दलहरू एउटा मात्र निर्णय तपाईँको 62-63 पछि उनीहरूले गरिदिएको भए, जस्तो दरबार हत्याकाण्डको सन्दर्भमा उनीहरूले चीन र रुसलाई सामेल गरेर एउटा अन्तर्राष्ट्रिय आयोग मदन र दरबार हत्याकाण्डको बारेमा बनाइदिएको भए यो सबै कुरा चाहिँ के भन्दा चाहिँ नि सफा भएर जान्थ्यो। त्यो हिम्मत त उनीहरूसँग रहेन, अब त सकिसके होइन। जस्तो काङ्ग्रेस, एमाले र नेपाली पूर्व माओवादीहरूको कुनै हालतमा तपाईँको यो पुनर्स्थापित हुने सम्भावना छैन। भनेपछि अब त उनीहरूले पार्टी पनि आफ्नो अनुकूल ल्याइसके होइन। यो कसको कारणले आयो? यो यही अब इन्डियनहरू त छँदै थिए, इन्डियनहरू त बदमासी हुन्, यो चिनियाहरूको बेइमानीको कारणले आयो। मैले यहाँनिर यो भन्छु किनभने यो चिनियाहरूको बेइमानीको कारणले आयो। त्यसलाई चिनको अहस्तक्षेप नीति हुन्छ। लिम्पियाधुरा लिपुले कालापानीमा तपाईँको झन् व्यापारिक सम्झौता गर्नेको होइन, त्यो होइन, होइन त्यो होइन, उसको कपटी चरित्रको कारण आयो होइन। त्यसकारण चिनले यो कपटी चरित्र पनि परिवर्तन गर्नुपर्छ र दूतावासको सिआई संरचना पनि उसले के भन्दा किनारा लगाएर ऊ नयाँ किसिमले नेपालको सन्दर्भमा सोच्नुपर्छ होइन। त्यो भयो भने रुस र चीन सहकार्य पनि नेपालको सन्दर्भमा सहज हुन्छ। त्यसले मात्रै ब्यालेन्स गर्ने हो, त्यसले अमेरिकनलाई पनि ब्यालेन्स गर्छ, इन्डियनलाई पनि ब्यालेन्स गर्छ। त्यति बेला मात्र नेपालमा नेसनलिस्ट नेतृत्व सुरक्षित पनि हुन्छ। जस्तो नेसनलिस्ट नेतृत्व आएर सुरक्षित त नेपालमा रहेन नि त होइन। कि त्यसलाई तपाईँको चाहिँ राजनीतिक रूपमै सिद्ध्याइयो कि त त्यसलाई भौतिक रूपमै सिद्ध्याइयो, त्यो त सुरक्षित त नेपालमा त रहेन त। त्यो कसको कारण रहेन भन्दा यही तपाईँको सेक्युरिटीभित्रको स्पेसल अमेरिकन टास्क फोर्सको कारण रह्यो। त्यो को प्रति लक्षित छ? त्यो वास्तवमा चिनप्रति लक्षित छ होइन। तर चिन कहाँ हेरेको छ भन्दा उसले चाहिँ वासिङटनको व्यापार नै हेरेको छ। व्यापारको गिभ एन्ड टेकमा के भन्दा चाहिँ उसले चाहिँ यो अब नेपाल जस्तो छिमेक उसले चाहिँ के भन्दा चाहिँ महत्त्व उसले छिमेकमा उपस्थिति मात्रै होइन क्या, यत्रा घटना हेर्दा हुँदाखेरि त त्यसप्रतिको गाम्भीर्यता पनि त हुनुपर्छ होइन। अनि त्रिबल एजेन्ट राखेर नेपालमा तपाईँको चाहिँ चिन तिनै अमेरिकनहरूसँग भएपछि कहाँ जान्छ परिणाम? हाम्रो सङ्कट यो छ। त्यसले हामीसँग के छ भन्दा जतिसुकै भए पनि असहमति भए पनि सेनाको करेक्सनमै हामीले चाहिँ के भन्दा बहस सिर्जना गर्नुपर्छ र इन्टरनल मुख्य कुरा इन्टरनल नै हो र यो बिग्रेको पनि सेनाको कारण हो र सेनाबाटै हामीले चाहिँ के भन्दा यसको करेक्सन फेरि त्यही नै हामी चाहिँ भेट्नुपर्ने हुन्छ। हामीसँग विकल्प छैन, किन छिमेकी त दक्षिणको अब तपाईँको नेपाल खानै बसेको भए उत्तरको यो छ अवस्था हेर्नुहोस् होइन। नेपालको सिचुएसन त यो हो नि त। त्यसैले यो जोड र कोणबाट बुझ्नुपर्छ। धन्यवाद।